ABCD क ख ग घ सिकाउँदै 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 गएर यरूशलेममा ल्याएर धेरै शिक्षित बनाएको पृथ्वीको सतहमा। तर त्यसो गर्दाखेरि पनि अब साफ सुग्घर बसेको जस्तो भयो, सफा लुगा लगाएको जस्तो भयो, बिजुलीको बिल टाइममा तिरेको जस्तो भयो, हिँड्दाखेरि जहिले फुटपाथमा हिँडेको जस्तो भयो, अफिस 10 to 4 गएको जस्तो भयो। तर त्यसरी चिटिक्क एउटा जेन्टलम्यान छ अरे, त्यो जेन्टल भयो भने स्वर्ग जान्छ, हृदयको पाप धुन्छ होइन नि? हो, त्यति मात्रै व्यवस्था त्यस्तो। अर्को कुरा व्यवस्थाले के गर्यो भन्दा चाहिँ पृथ्वी तलमा अब एउटा नमुना बताउँछु अनि बुझ्छ। अच्छा, आदमको पालामा डायबिटिक थियो कि थिएन होला? त्यस्तो अचम्म अचम्म कुरा सोच्नु पर्छ। आदम र हवा बगैँचामा हिँडिबस्दा उनीहरूको पछाडि सन्तानहरू हुँदा कैन हाबिल हुँदा डायबिटिक थियो कि थिएन होला? हेर न हौ के भयो, कैनको बाबालाई त यसो तिर्खा लाग्छ भन्छ, पानी खाएको खाएकै खाएको, ए डायबिटिक हो यो, हार्ट एट्याक डायबिटिक थियो कि थिएन? तर पत्ता लगाएको थिएन, थियो तर पत्ता लगाएको थिएन, त्यसको नाम पाएको थिएन। त्यस्तै प्रकारले पृथ्वी तलमा व्यभिचार थियो, मर्डर थियो, चोरी थियो, हत्या थियो, हरेक प्रकारको क्राइम थियो, तर त्यसले संज्ञा पाएको थिएन, नाम पाएको थिएन भन्छ। अच्छा, अब एउटा नमुना बताएर चाहिँ अन्त म ठ्याक्कै त्यो पद पल्टाउँछु है। मानिलिनुहोस् तपाईँ एउटा घनघोर जङ्गलमा जानुभयो हो, पुरा घनघोर जङ्गलमा जङ्गली मान्छे बसेको रहेछ, जङ्गली मान्छेको नानी रहेछ अरे 5जना। अनि तपाईँले के लगिदिउँ के लगिदिउँ के लगिदिउँ, जङ्गली मान्छे भनेको त कहिले मान्छे देखेको हुँदैन नि। अनि तपाईँले चाहिँ त्यो नानीहरूलाई हामी कलर पेन्सिल लगिदिउँ, कलर पेन्सिल क्रेयन्स लगिदिउँ, कलर पेन्सिल लगिदिउँ भनेर यति कलर पेन्सिल लगिदियो। अनि कलर पेन्सिल लगेर जङ्गली मान्छेको नानीलाई दिने बित्तिकै नानीले यस्तो हेरे, पहेँलो पनि छ, सेतो पनि छ, रातो पनि छ, तर नानीले अँ मेरो रेड लग्यो रेड लग्यो भन्छ। उसलाई कलर त मन पर्यो, तर कुन चाहिँ रेड हो, कुन चाहिँ येल्लो हो, कुन चाहिँ ब्लू नाम भन्नु सक्दैन। त्यस्तै प्रकारले पृथ्वी तलमा पाप चाहिँ थियो, पापको व्यवस्था अथवा त्यसको विवरण, त्यसको डिस्क्रिप्सन बयान थिएन भन्छ। अनि व्यवस्थाले चाहिँ खालि पाप मात्रै चिनायो। जाने खोलालाई म उँभो जाने बनाउनु पनि आएको होइन, बनाउनु भयो प्रभु यीशु मसीहले, व्यवस्था चेन्ज गर्नुभयो। अब अहिलेसम्म प्रभु आउनुभन्दा अगाडि व्यवस्था के थियो? ढुङ्गा उँभो फ्याँक्दा गुरुत्व आकर्षक शक्तिले उँधै तान्छ, त्यो परिवर्तन गर्नुभयो प्रभुले। अच्छा, तिमीहरू मरेर जाँदो रहेछ, बुढो हुँदो रहेछ, अबदेखि कहिल्यै गाला चाउरी पर्दैन, म चेन्ज गरिदिन्छु भन्नुभयो? भन्नुभयो। न त बाइबलको व्यवस्था चेन्ज गर्नुभयो, न त आकाशको नियम चेन्ज गर्नुभयो, न त सिजन चेन्ज गर्नुभयो। तर यसो भन्नुभयो, व्यवस्थाले के माग गर्दैछ, व्यवस्था मैले दिएको, तिमीहरूले पालन गर्नु सकेन, व्यवस्था तिमीहरूको लागि श्राप भयो, व्यवस्थाले मागेको माग चाहिँ मैले मात्रै तिर्न सक्छु, म मात्रै सिद्ध हो। को मात्रै सिद्ध हो? हाम्रो नाउँमा जाँदैन, हामी त योग्यको होइन। तर यीशुको नाउँमा गर्दा चाहिँ सानो प्रार्थना पनि जान्छ माथि, यीशुको नाउँमा कसैलाई हेल्प गर्दा पनि माथि पुगिहाल्छ, यीशुको नाउँमा सानो गीत गाउँदा पनि यीशुको नाउँमा पुगेपछि हाम्रो मेरिट रहेछ कि यीशुको रहेछ? हुन त कति राम्रो, त्यही त हाम्रो मेरिट चाहिँ जिजस मात्रै। अनि लास्टमा धर्म कर्म गर्नुपर्छ, प्रभुमा भएर राम्रो राम्रो काम गर्नुपर्छ। अनि लास्टमा मर्ने बेला पनि प्रभु म त जन्मकै पापी हो, मेरो लागि तपाईँ मरिदिनु भयो, लास्टमा नि म तपाईँकै मेरिटमा मर्ने, मलाई फेरि पनि कन्सिडर गरिदिनुहोस् ल भनेर उहाँकै नाउँमा पिसाब गरेपछि खाल्डा खनेर बन्द गर्नु, मलाई एकदम घिन लाग्यो, फोहोर, म तिमीहरूको बिचमा हिँड्छु पवित्र भनेर बिस्तारै ABCD क ख ग घ सिकाउँदै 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 गएर यरूशलेममा ल्याएर धेरै शिक्षित बनाएको पृथ्वीको सतहमा। तर त्यसो गर्दाखेरि पनि अब साफ सुग्घर बसेको जस्तो भयो, सफा लुगा लगाएको जस्तो भयो, बिजुलीको बिल टाइममा तिरेको जस्तो भयो, हिँड्दाखेरि जहिले फुटपाथमा हिँडेको जस्तो भयो, अफिस 10 to 4 गएको जस्तो भयो। तर त्यसरी चिटिक्क एउटा जेन्टलम्यान छ अरे, त्यो जेन्टल भयो भने स्वर्ग जान्छ, हृदयको पाप धुन्छ होइन नि? हो, त्यति मात्रै व्यवस्था त्यस्तो। अर्को कुरा व्यवस्थाले के गर्यो भन्दा चाहिँ पृथ्वी तलमा अब एउटा नमुना बताउँछु अनि बुझ्छ। अच्छा, आदमको पालामा डायबिटिक थियो कि थिएन होला? त्यस्तो अचम्म अचम्म कुरा सोच्नु पर्छ। आदम र हवा बगैँचामा हिँडिबस्दा उनीहरूको पछाडि सन्तानहरू हुँदा कैन हाबिल हुँदा डायबिटिक थियो कि थिएन होला? हेर न हौ के भयो, कैनको बाबालाई त यसो तिर्खा लाग्छ भन्छ, पानी खाएको खाएकै खाएको, ए डायबिटिक हो यो भन्छ। तर सुन्नु, तर आदमको सन्तान जन्मेर हुर्केर बढ्दै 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 आउँदै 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 गर्दा काहीँ न काहीँ आएर त कसैलाई फर्स्ट डायबेटिक त भयो कि भएन भन। तर फर्स्ट डायबेटिक भएकै दिन पत्तो लगाएको हो। अब सुन्नुहोस् न, पहिला हाम्रो सिक्किममा नेपालमा टिबी थियो कि थिएन? तपाईँहरू मसिनो केटाकेटी हुँदा थियो, यहाँ दिदीले छैन, देखेको छैन। टिबी थियो। टिबी लागेको मान्छेलाई के भन्थ्यो? हजुर, टिबी त भन्दै भन्दैन थियो नि त, टिबी नै भन्नु जान्दैन, सुकेनास भन्थ्यो, सुकेनास लागेर मरेछ हो। अच्छा, त्यति बेला हाम्रो बाबुबाजेको समयमा हार्ट एट्याक हुन्थ्यो कि हुँदैन? हुन्थ्यो, तर हार्ट एट्याक भनेर कसैले भन्दैन थियो। के भन्थ्यो याद छ? सिकारीले हानेको। अरे सुन्नुहोस् न, म त मेरो त्यसै त कपाल झरेको होइन नि। हामी दसैँमा चिउरा कुट्दै थियो, नयाँ धानको चिउरा एकदम ढिक्कीमा यस्तो घल्छ्याङ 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 चिउरा कुट्दै थियो। हाम्रो घरदेखि पर चाहिँ एउटा धनी मान्छे थियो, एकदम मजाको त्यो धनी मान्छेको गद्दी हुन्छ नि, सेतो गद्दी देख्नुभएको होला नि, गद्दीमा बसेको एकदमै च्यावाला भन्ने धनी मान्छे थियो। अनि त्यहाँदेखि त चिउरा कुट्दै थियो। हाम्रो घरदेखि माथि चाहिँ लेप्चाहरू गाउँ थियो, लेप्चा चाहिँ गरिब हुन्थ्यो त्यति बेला। अनि अब मान्छेको भनाइ है, अब लु त्यो च्यावाला चाहिँ धनी मान्छे, अनि त्यो लेप्चाहरूले चाहिँ अलैँची लिएर जान्थ्यो अरे। अनि जाँदाखेरि चाहिँ यो लाइभ टेलिकास्ट हो, एनिवे ठिकै छ, खास गरी लाइभ चाहिँ डाइरेक्ट गर्नु हुँदैन। अब सुन्नु, अब त्यो लेप्चाहरूले चाहिँ अलैँची लान्थ्यो अरे, अन्त राम्रो भाउ दिँदैन थियो अरे क्या। नदिँदाखेरि चाहिँ अन्त एक दिन त के भयो, चिउरा कुट्दै गर्दाखेरि त च्यावाला बुढो त पुक्लुक्कै गद्दीमा त्यहीँ लडेर मरेछ, त्यहीँको त्यहीँ। अन्त खबर आयो, च्यावाला महिलालाई त त्यहीँ भेटेर पुक्लुक्कै लडायो। अन्त कसले कसले तँलाई थाहा छैन, त्यसले अहिले मैले भने नि त्यसले, बुझ्नुभयो? भरे त पछाडि हामी ठुलो भएर चाल पाउँदा त हार्ट एट्याक पो भएको हुन्छ। लु भन्नुहोस् त, संसारमा टिबी, हार्ट एट्याक, डायबिटिज थियो कि थिएन? तर पत्ता लगाएको थिएन। थियो तर पत्ता लगाएको थिएन, त्यसको नाम पाएको थिएन। त्यस्तै प्रकारले पृथ्वीतलमा व्यभिचार थियो, मर्डर थियो, चोरी थियो, हत्या थियो, हरेक प्रकारको क्राइम थियो, तर त्यसले संज्ञा पाएको थिएन, नाम पाएको थिएन भन्छ। अच्छा, अब एउटा नमुना बताएर चाहिँ अन्त म ठ्याक्कै त्यो पद पल्टाउँछु है। मानिलिनुहोस् तपाईँ एउटा घनघोर जङ्गलमा जानुभयो हो, पुरा घनघोर जङ्गलमा जङ्गली मान्छे बसेको रहेछ, जङ्गली मान्छेको नानी रहेछ अरे 5जना। अनि तपाईँले के लगिदिउँ के लगिदिउँ के लगिदिउँ, जङ्गली मान्छे भनेको त कहिले मान्छे देखेको हुँदैन नि। अनि तपाईँले चाहिँ त्यो नानीहरूलाई हामी कलर पेन्सिल लैदिउँ, कलर पेन्सिल क्रेयन्स लगिदिउँ, कलर पेन्सिल लगिदिउँ भनेर यति कलर पेन्सिल लगिदियो। अनि कलर पेन्सिल लगेर जङ्गली मान्छेको नानीलाई दिने बित्तिकै नानीले यस्तो हेरे, पहेँलो पनि छ, सेतो पनि छ, रातो पनि छ, तर नानीले अँ मेरो रेड लग्यो रेड लग्यो भन्छ। उसलाई कलर त मन पर्यो, तर कुन चाहिँ रेड हो, कुन चाहिँ येल्लो हो, कुन चाहिँ ब्लू हो, नाम भन्न सक्दैन। त्यस्तै प्रकारले पृथ्वी तलमा पाप चाहिँ थियो, पापको व्यवस्था अथवा त्यसको विवरण, त्यसको डिस्क्रिप्सन, बयान थिएन भन्छ। अनि व्यवस्थाले चाहिँ खालि पाप मात्रै चिनायो, यो भनेको व्यभिचार हो, यो भनेको हत्या हो, यो भनेको चोरी हो, यो भनेको दुष्टता हो, सबै सिकाइदियो भनेर लेखेको पाउँछ। अब व्यवस्था विवरण किताब 7 अध्यायमा आउनुहोस्, के अरे रोमीको किताब 7 अध्यायमा। अनि कतिचोटि चाहिँ यस्तो डाइरेक्ट लाइभ गरिहाल्नु हुँदैन कि, अलिकति क्रुड खालको हुन्छ, अनि अलिकति रिफाइन गरेर बिस्तारै गर्दा हुन्छ होइन। रोमीको किताब 7 अध्यायको 7 पद
तब हामी के भनौँ त?
तब हामी के भनौँ त?
के भनौँ त?
के व्यवस्था पाप हो?
के व्यवस्था पाप हो?
कदापि होइन।
होइन।
तर बिना व्यवस्था पाप भनेको के हो म जान्ने थिइनँ, किनकि तिमीले लोभ नगर्नु भनी व्यवस्थाले मलाई नभनेको भए लोभ लालच के हो म जान्ने थिइनँ।
बिना व्यवस्था पाप भनेको के हो? जान्ने थिइनँ। अनि लोभ नगर्नु भनी नभनेको भए लोभ लालच के हो? होइन, खालि के सिकाएछ? यसलाई लोभ भन्दो रहेछ, यसलाई चोरी भन्छ। अब रोमीको किताब 3 अध्यायको 20 पद पनि पढ्नुहोस्।
यसकारण व्यवस्था कामहरूद्वारा कुनै पनि प्राणी उहाँको नीतिमा धार्मिक ठहरिने छैन, किनकि व्यवस्थाद्वारा पाप चिन्ने ज्ञान हुन्छ।
हेर्नु, पाप चिन्ने खालि ज्ञान मात्रै, खालि व्यवस्थाले पढाइ मात्रै दियो यस्तो त्यस्तो भयो। त्यसले गर्दा अब सुन्नुहोस् प्रिय हो, व्यवस्थाद्वारा कोही मान्छे धर्मी हुन सकेन, व्यवस्था कुनै मान्छेले पालन गर्न सकेन।
हिब्रूको किताब 7:19 पद अनुसार व्यवस्थाले मान्छेलाई सिद्ध पार्न सकेन, व्यवस्थाले परमेश्वरको छेउमा लान सकेन। अनि नसक्दाखेरि चाहिँ प्रभु यीशु मसीह आउनुभयो। अब प्रभु यीशु मसीह किन आउनुभएको भन्दा चाहिँ यसो भनेको पनि हो प्रभु यीशु मसीहले, चाख्यो, अब चाख्यो कस्तो लाग्यो, चाख्यो अब गयो भनेर भन्नु खोजेको पनि हो। अनि अब त्यति गर्दा पनि प्रभु यीशु मसीहलाई कहाँ चाखेको छैन, हामी आफै जान्छौँ स्वर्ग, हामी बिहान चिसो पानी नुहाएर हामी आफै जान्छौँ भनेर अझै पनि घुसी देखाउन छ कि छैन मान्छे संसार। तर पनि अब जसले चाहिँ हत्तु भयो, हैरान भयो, नसक्ने रहेछ भन्दैछ, अब त्यस्तोको लागि चाहिँ अब म के गर्छु हेर भनेर प्रभु यीशु मसीहले भन्न चाहनुहुन्छ। मत्तीको किताब 5 अध्यायमा आउनुहोस्। अब मत्तीको किताब 5 अध्यायमा आउनुहोस्। 5 अध्यायको अब 17 पद पढ्नुहोस्।
म चाहिँ व्यवस्था अथवा भविष्यवक्ताहरूलाई रद्द गर्न आएको हुँ भन्ने नसम्झ।
नसम्झ
म रद्द गर्न होइन, तर पुरा गर्न आएको हुँ।
होइन। अब प्रभु यीशु मसीहले संसारमा व्यवस्था दिएको, प्रभु यीशु मसीह नै परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ किन आउनुभयो भने आएर यसो भन्नुभयो, म व्यवस्था परिवर्तन गर्दिनँ भनेको चाहिँ हेर्नुहोस् है, अब सिम्पल तरिकाले बुझ्नु, ओह्रालो जाने खोलालाई म उँभो जाने बनाउनु पनि आएको होइन। बनाउनु भयो प्रभु यीशु मसीहले, व्यवस्था चेन्ज गर्नुभयो। अब अहिलेसम्म प्रभु आउनुभन्दा अगाडि व्यवस्था के थियो? ढुङ्गा उँभो फ्याँक्दा गुरुत्वाकर्षण शक्तिले उँधो तान्छ, त्यो परिवर्तन गर्नुभयो प्रभुले। अच्छा, तिमीहरू मरेर जाँदो रहेछ, बुढो हुँदो रहेछ, अबदेखि कहिल्यै गाला चाउरी पर्दैन, म चेन्ज गरिदिन्छु भन्नुभयो? भन्नुभयो। न त बाइबलको व्यवस्था चेन्ज गर्नुभयो, न त आकाशको नियम चेन्ज गर्नुभयो, न त सिजन चेन्ज गर्नुभयो। तर यसो भन्नुभयो, व्यवस्थाले के माग गर्दैछ, व्यवस्था मैले दिएको, तिमीहरूले पालन गर्नु सकेन, व्यवस्था तिमीहरूको लागि श्राप भयो, व्यवस्थाले मागेको माग चाहिँ मैले मात्रै तिर्न सक्छु, म मात्रै सिद्ध हो। को मात्रै सिद्ध हो? कति सिम्पल छ बाइबल। म मात्रै सिद्ध हो, तर म गरेर देखाइदिन्छु, तिमीहरूको पक्षमा म श्राप तिरिदिन्छु, श्राप तिरिदिन्छु, तर मलाई विश्वास गऱ्यो भने चाहिँ अब मेरो नामले गर्दा मान्छे धर्मी हुन्छ, मेरो कारणले गर्दा मान्छे पवित्र हुन्छ, मलाई विश्वास गर्दा तिमीहरूले अब स्वर्गको धार्मिकता पाउँछ भनेर प्रभु यीशु मसीहले संसारमा आएर व्यवस्था पालन गरिदिनु भयो। कसरी गरिदिनु भयो? अब सुन्नुहोस्, व्यवस्था जसले पालन गर्दैन त्यसलाई चाहिँ दुई प्रकारको मृत्यु हुन्थ्यो। अब तपाईँ हामी सबै सारा संसारको मान्छे नै व्यवस्था उल्लङ्घन गरेको मान्छे हो, दुई प्रकारको मृत्यु हुनुपर्छ। के हुनुपर्छ भन्दा व्यवस्था पालन नगर्ने मान्छेलाई चाहिँ रुखमा झुन्डाएर मार्नुपर्छ। केमा? कहाँ लेखेको छ भन्नुहोस् त? म तपाईँलाई 10 पाउन्ड्स दिन्छु। व्यवस्था पालन नगर्नेलाई रुखमा झुन्डाएर मार्नुपर्छ भने कहाँ लेखेको छ? गयो 10 पाउन्ड्स मेरै भयो। आउनुहोस् व्यवस्था विवरण किताब 21 अध्यायमा, व्यवस्था विवरण किताब 21 अध्यायमा आउनुहोस्। 21 अध्यायमा अब यहाँ सबै पढिबस्यो भने त टाइम जान्छ। अब 18देखि उँधो हो, तर जे होस् हामी 22 र 23 पद मात्रै कसरी पढिदिनुहोस्।
अनि कुनै मानिसले मृत्युदण्ड पाउने लायकको पाप गर्यो भने
व्यवस्था त भङ्ग गरेपछि मृत्युदण्ड पाउँथ्यो अनि
त्यो मरियोस्,
मारियोस्,
अनि तिमीहरूले त्यसलाई रुखमा झुन्ड्याउनु, त्यसको लास रुखमा रातभरि नरहोस्, तर तिमीहरूले जसरी भए पनि त्यसलाई त्यही दिन गाड्नु, किनकि जो झुन्ड्याइन्छ
झुन्ड्याउनु नरहोस्, गाड्नु, झुन्ड्याइन्छ।
त्यो परमेश्वरबाट श्रापित छ।
देख्नुभयो? हेर्नुहोस् त, किन झुन्डा गरे भन्दा श्रापित भएर भन्नु सक्दैन। श्रापित किन भयो भन्दा 613वटा व्यवस्था पालन गर्नु सकेन अथवा ऋणै तिर्नु सकेन। अब व्यवस्था 613वटा भनेको चाहिँ के हो सुन्नुहोस्, 613वटा काँड, एरो, एरो भन्नु सबजनाले, एरो 613वटा एरोले चाहिँ अब हाम्रो ब्रदर हननियालाई देखाएर हेर्नुहोस्, चोरेको पनि हो, ढाँटेको पनि हो, लुटेको पनि हो, ठगेको पनि हो, व्यभिचार पनि गरेको हो, मूर्ति पूजा पनि गरेको हो। 613वटा एरोले देखायो भने मलाई मार्नको लागि लाँदैछ त्यस्तो बेला 613वटा काँड सम्झिनुहोस्। अब एरो व्यवस्था भनेको चाहिँ। अनि प्रभु यीशु मसीहले आएर भन्नुभयो, तिमीलाई देखायो व्यवस्थाले? अब ब्रदर हननियाले भन्नु, हजुर देखायो, 613वटाले भन्दैछ म त यसै पापी अरे, उसै पापी अरे, मैले मुस्किलले 10वटा पालन गर्न सक्दाखेरि फेरि 609वटाले त मलाई नै देखाइरहेको छ, हजुर म त यसरी कन्डेम भएँ, म त दोषी भएँ, म त यसरी श्रापित भएँ, म तिर्न सकिनँ। नसुर्ताउनु, मैले दिएको व्यवस्था हो, म पालन गरिदिन्छु, तिम्रो श्राप म बोकिदिन्छु अब भनेर प्रभु यीशु मसीहले गलातीको किताब 3 अध्यायको 13 पदमा चाहिँ प्रभु यीशु मसीह म काठमा झन्डिदिन्छु, म क्रुसमा झन्डिदिन्छु, तिमीहरूको श्रापलाई म तिरिदिन्छु भनेर प्रभु यीशु मसीह श्रापित भएर झुन्डिनु भएको। पढ्नुहोस् अब गलाती 3:13।
हाम्रा निम्ति श्राप बनेर
हाम्रा निम्ति श्राप बनेर
ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरेर छुटकारा दिनुभएको छ, किनकि यस्तो लेखिएको छ, हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो।
दिनुभएको छ, लेखिएको छ, झुन्डिन्छ। यहाँ त बुझ्नुभयो त। अब प्रभु यीशु मसीहले कति राम्रो कुरा गरेको छ सारा संसारको लागि, सारा संसारको मान्छेको लागि गरिदिएको। तर जसले हार खाएर सरेन्डर गर्न माग्छ त्यसको लागि मात्र। त्यसले गर्दा फेरि गलातीको किताब, प्रेरितको किताब 13 अध्यायको 39 पढ्नुहोस् अब। एक्ट्स 13:39।
अनि मोशाको व्यवस्थाद्वारा तपाईँहरू जुन जुन कुराहरूबाट धार्मिक ठहरिन सक्नु भएन, ती सबै कुराहरूबाट हरेक विश्वास गर्ने मानिस
मोशाको व्यवस्थाद्वारा सक्नु भएन प्रभु यीशुलाई विश्वास गर्ने मानिस।
उहाँद्वारा धर्मी ठहरिन्छ।
एकदम सजिलो छ। अब प्रभु यीशु मसीहले सबै कुरा क्रुसमा जानुभयो, सुन्नुहोस् है, मलाई हेर्नुभयो पनि बुझ्नु। अनि प्रभु यीशु मसीहले यसरी झुन्डेर रगत बगाउनु भयो, त्यहाँबाट व्यवस्थाले मागेको सब डिमान्ड पुरा भयो, निष्कलङ्क थुमा चाहिन्छ भनेदेखि निष्कलङ्क दिनुभयो। अनि सबै कुरा श्रापित बनेर म टाँगिनुभन्दा अगाडि, मर्नुभन्दा अगाडि उहाँले के भन्नुभयो? It is finish भन्नु। It is finish भनेको सबै सिद्ध्याइदिएँ मैले मान्छेको जातिको लागि। अब प्रभु यीशु मसीहलाई कुदेर आएर विश्वास गऱ्यो भने प्रभु तपाईँ मेरो लागि सब कुछ गरिदिनु भयो, धन्यवाद भन्यो भनेदेखि स्याबास, तिम्रो लागि मै धार्मिकता, तिम्रो लागि मै पवित्रता, तिम्रो लागि मै छुटकारा, तिम्रो लागि मै बुद्धि। अब तिमी चाहिँ यीशुको नाममा स्वर्ग जान सक्छौ, बुझ्यौ? माफी पनि पाइहाल्छौ भनेपछि चाहिँ पहिला क्यान्डिडेट स्वर्ग जाने, बप्तिस्मा पनि नलिकन, बाँकी पनि नतिरिकन, जुत्ता पनि नफुकालिकन स्वर्ग जाने कुन चाहिँ हो? क्रुसको देब्रेपट्टिको डाकु। अच्छा, त्यो मान्छेले ब्याप्टिजम लियो, बाँकी तिर्नलाई ओर्ल्यो, जुत्ता फुकाल्यो, कस्तो अवस्थामा टाँगिएको थियो त्यो मान्छे। फर्स्टमा यीशुको नाममा छट स्वर्ग त्यस्तो जाने। त्यता प्रभुलाई जहिले पनि प्रभुको स्ट्यान्डमा धन्यवाद चढाउनुपर्छ। अनि अब यहाँदेखि उता चाहिँ तपाईँ र मैले प्रार्थना गऱ्यौँ भने कसको नाममा गर्छौँ? यीशुको नाममा चढिन्छ। यहाँदेखि उता 10 रुपियाँ कसैलाई दियो भने कसको नाममा दिन्छौँ? यीशुको नाम। हाम्रो नाममा जाँदैन, हामी त योग्यको होइन। तर यीशुको नाममा गर्दा चाहिँ सानो प्रार्थना पनि जान्छ माथि। यीशुको नाममा कसैलाई हेल्प गर्दा पनि माथि पुगिहाल्छ। यीशुको नाममा सानो गीत गाउँदा पनि यीशुको नाममा पुगेपछि हाम्रो मेरिट रहेछ कि यीशुको रहेछ? हुन त कति राम्रो। त्यता हाम्रो मेरिट चाहिँ जिजस मात्रै हो। अनि लास्टमा धर्म कर्म गर्नुपर्छ, प्रभुमा भएर राम्रो राम्रो काम गर्नुपर्छ। अनि लास्टमा मर्ने बेला पनि प्रभु म त जन्मकै पापी हो, मेरो लागि तपाईँ मरिदिनु भयो, लास्टमा नि म तपाईँकै मेरिटमा मर्ने, मलाई फेरि पनि कन्सिडर गरिदिनुहोस् ल भनेर उहाँकै नाममा गर्नु।